तिनजनालाई पछाडि पाएर फर्स्ट हुन पनि सक्नुहुन्छ, आउनु त।
मैले पनि अहिले यहाँ आएरै थाहा पाएँ, हामी चाहिँ कोठामै मात्रै बसेर जब एउटा नानी चेपेरै मात्रै बसेर चाहिँ कोठामा बस्नु हुँदो रहेनछ भन्ने।
नपाउने कुरामा आँसु झार्नु हुँदैन, पाउने कुरालाई समय सार्नु हुँदैन। जे गर्छ कर्मले गर्छ, मान्छेले हिम्मत चाहिँ हार्नु हुँदैन। बित्दैन कि सकिँदैन कि भन्यो भने त्यो शङ्काले हामीहरूलाई बर्बाद बनाउँछ अरे क्या।
यो शिक्षा चाहिँ अलिक महत्त्वपूर्ण रहेछ कि जस्तो लाग्यो। अब एकदेखि उता पढ्दै गर्दाखेरि भन्दा चाहिँ यो चाहिँ अलिकति महत्त्वपूर्ण पो रहेछ कि जस्तो लाग्यो मलाई।
यो अर्ग्यानिक चिजहरू बनाउनुहुन्छ भने त्यसको जिम्मा सङ्गठित समूहले लिन्छ, यो चाहिँ मैले भने।
ल कति आना भगवान्ले चाहिँ जित्नेलाई हराइदिनु भएको छ। किन भन्दा जित्ने फुर्क्या फुर्कै माथि गइहाल्छ, हार्ने मान्छेले चाहिँ कसरी त्यसले जितो, कसरी त्यसले जितो भनेर खुनी कत्रो खोजिरहन्छ, बनाइरहन्छ, हिँडिरहन्छ क्या।
100मा 90% चाहिँ सिकेँ।
यहाँ अहिले
जान्यौँ भने हाम्रो जीवन हिरा हो, जान्यौँ भने हाम्रो जीवन उहाँ खाडीको किरा हो।
म गरिबहरूको लागि अगाडि बढुन्, छोरी मान्छे पनि केही गर्न सक्छन्। मैले जतिसम्म सिकेँ त्यति चाहिँ गर्न सक्छु। त्यसमा
हामी छोरी मान्छे एक्लै बसेर भन्दा पनि यहाँ यसरी हामी आयौँ भने चाहिँ गर्न सक्ने रहेछौँ है, कुनामै मात्रै नबसेर बाहिर निस्क्यौँ भने चाहिँ यसो आउँदो रहेछ हामीलाई पनि गर्न भन्ने चाहिँ जस्तो लाग्यो मलाई। बाहिर हामी निस्किन डरायौँ, त्यही भएर होला।
हामीले 100 रुपियाँ यहाँ बुझाउन चाहिँ हामीलाई अल्छी लाग्छ, तर बुढाले विदेशबाट पठाएको पैसा 100 रुपियाँ चटपटे खान चाहिँ जाँगर लाग्छ।
तपाईँको शरीरको इनर्जी लेभल चाहिँ कति वर्षसम्म टिक्छ जस्तो लाग्छ? तपाईँ आफ्नो शरीरलाई कति वर्षसम्म चाहिँ फुर्तिलो बनाउँछु अथवा फुर्तिलो भइरहन्छ जस्तो लाग्छ? हो, एकजना यस्तो आमा हुनुहुन्छ जो 60-62 वर्षको हुनुभयो। आफूले केही वर्ष अगाडि सिकेको कामलाई चाहिँ अहिले अरू अरू महिला दिदीबहिनी दाजुभाइहरूलाई पनि सिकाउँदै हुनुहुन्छ। कतिलाई पैसा लिनुहुन्छ, कतिलाई पैसा लिनुहुन्न, इच्छा शक्ति जागेका मान्छेलाई जसरी पनि सिकाउँछु भनेर लागि पर्नु भएको छ। एउटा यस्तो कार्यक्रममा पुग्यौँ जहाँ आमाले अरूलाई शिक्षा दिँदै हुनुहुँदो रहेछ। शिक्षा यो कारणले दिँदै हुनुहुँदो रहेछ कि यो मैले दिएको शिक्षाले उनीहरूको घर परिवार चलोस्, उनीहरूले पैसा कमाउने माध्यम बनोस् भनेर शिक्षा दिनुभएको रहेछ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। बाँकी चाहिँ सम्पूर्ण भिडियो आमासँगै आमाले नै गरेका, आमाले नै सिकाएका क्रियाकलापहरू निहाल्दै भिडियो खिचेका छौँ। जोड्यौँ है त। दिदी हजुर नमस्ते।
नमस्ते,
तपाईँको पुरा परिचय र तपाईँको घर भएको ठेगाना भन्नु न।
मेरो नाम वेदकुमारी सुवेदी हो।
हजुर,
मेरो घर चाहिँ अर्जुनधारा 6 नम्बर वार्डमा पर्छ एउटा घर, एउटा घर चाहिँ बाह्रदशी गाउँपालिका वडा नम्बर 5 मा पर्छ।
अहिले तपाईँ कहाँ बसोबास गर्दै हुनुहुन्छ?
मेरो बसोबास चाहिँ लगभग 60% चाहिँ अर्जुनधारा 6 नम्बरमा हो, 40% चाहिँ बाह्रदशी 5 नम्बरमा हो। फेरि
अहिले बिर्तामोड नगरपालिकाभित्रको वार्ड नम्बर 2 मा एउटा प्रशिक्षण कार्यक्रम, गरिबसँग विशेश्वर कार्यक्रम भनेर यहाँ एउटा कार्यक्रम रहेछ। त्यसमा हजुर यहाँको प्रशिक्षण भएर आउनुभएछ।
हो।
अहिले यहाँ के के सिकाउनु भयो तपाईँले आज हिजो?
यहाँ चाहिँ मैले सिकाएको भनेको आज हिजो सिकाएका सामानहरू यी हुन्।
ए
यो चाहिँ गाजरबाट साबुन कसरी बन्छ भनेर सिकाइयो।
त्यो विषयमा तपाईँसँग फेरि जोड्यौँला। जम्मा कतिवटा आइटम सिकाइयो, के के सिकाइयो भनेर मुखले सर भनिदिनु न।
अर्ग्यानिक नुहाउने साबुन भनेको चाहिँ जसरी हामीले जाँच्न सकिन्छ कि घाममा राख्दा पग्लिने साबुन चाहिँ हाम्रो मानव शरीरका लागि हितकार हुन्छ, हाम्रो स्किनका लागि, छालाका लागि भन्ने प्रमाणित छ अर्ग्यानिकको।
ए
र अर्ग्यानिक साबुन चाहिँ हामीले 10वटा फेभरबाट चाहिँ मैले सिकाइसकेँ।
बनाइन्छ। हो,
र म आउँदा बिहान हाम्रा जति पनि सिक्ने दिदीबहिनी हुनुहुन्थ्यो उहाँहरूले म आउँदाखेरि चाहिँ जे होस् एक टेबल साबुन चाहिँ बनाइसक्नु भएको थियो कि जान्ने हुनुभयो भन्ने म ढुक्क छु।
तपाईँले सिकाएका विद्यार्थीहरूले चाहिँ तपाईँले आफैले अङ्कको हिसाबले गर्दाखेरि 100मा कतिजना विद्यार्थी चाहिँ जान्ने हुनुभएछ यहाँ हिजो र आजमा? तपाईँले व्यवहारिक कुरा गर्दाखेरि चाहिँ
24जनाले सिक्नु भएको, 7जनाले चाहिँ मजाले व्यवसाय गर्नुहुन्छ।
तपाईँलाई लाग्यो?
मलाई लाग्यो अनुमानित 7जनाले चाहिँ मजाले व्यवसाय गर्नुहुन्छ। अगाडि आएर मिडियाका अगाडि कसैलाई बोल्न बानी परे हुनुहुन्न, धक लाग्छ। म पनि मिडियाका अगाडि जाँदा मैले मेरो भाइले फोन गर्दाखेरि, पोखराबाट फोन गर्दा फुलबारीको एउटा त्यो सिडिएमएमा गएर स्पिकर उठाउँदाखेरि गटटटट कामेकी छु। त्यस्तो हुन्छ कहिलेकाहीँ हुनुभएको छ उहाँहरू, तर जान्न चाहिँ जान्नुहुन्छ, बनाउन चाहिँ बनाउनुहुन्छ।
तपाईँले कसरी सिक्नुभयो, तपाईँले के काम गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो भन्ने कुरा पछाडि तपाईँसँग जोड्यौँला। नयाँ आम दिदीबहिनीहरूलाई अथवा तपाईँसँग जोडिने अथवा नजोडिने मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मसँग नजोडिने मान्छेलाई पहिले भन्न चाहन्छु म, जोडिनेलाई त यथार्थ थाहा छँदैछ, नजोडिने मान्छेलाई चाहिँ पहिले भन्न चाहन्छु, पालिका पालिका प्रत्येक पालिकामा हाम्रा पैसा हामीले थाहा नपारेर नजानेर फ्रिज भइरहेका छन्। ती पैसाहरूलाई सही सदुपयोग गर्न सरकारले सकेन, सरकारले गरेन र सरकारले जानेन भन्नुभन्दा पहिला चाहिँ म खोज्न गइनँ भन्नुपर्छ र मलाई दोष लाउनुपर्छ। म गइनँ, सबैले आफूले आफूलाई दोष लाउने हो। म त्यहाँ खोज्न गइनँ, सोध्न गइनँ अनि पछि परेँ भन्नुपर्छ। पालिका पालिकाले प्रत्येक महिलाहरूका लागि विभिन्न विधाबाट, महिला उद्यमीको विधाबाट हो कि एउटा दलितको विधाबाट हो कि एउटा गरिबसँग विशेश्वर कार्यक्रमले हो कि अपाङ्गताले हो कि महिला उद्यमीले हो कि, यी विभिन्न क्याटेगोरीबाट चाहिँ हामीलाई तालिम पालिका पालिकामा आइरहेको हुन्छ। हामी खोज्न नजाँदा ओझेल परेका हुन्छौँ र समूहमा 100 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ बचत गरेर बस्नका अल्छीले पनि ओझेल परेका छौँ। किन समूहमा बसेकोले यहाँ पाउनुभयो, नबसेकोले पाउनु भएन। हामीले 100 रुपियाँ यहाँ बुझाउन चाहिँ हामीलाई अल्छी लाग्छ, तर बुढाले विदेशबाट पठाएको पैसा 100 रुपियाँ चटपटे खान चाहिँ जाँगर लाग्छ। अनि हाम्रो आन्द्रो पनि खेर फाल्यौँ, काम पनि जानेनौँ अनि बर्बाद भयौँ। र यहाँका दिदीबहिनीहरू मजाले पर्फेक्ट हुनुभएको छ, अल्छी गर्नुभयो भने उहाँहरूको कुरा जानिन भन्न पाउनुहुन्न, म दोहोऱ्याएर फेरि फ्री ट्रेनिङ दिन्छु।
त्यो पनि तपाईँले अघिदेखि भन्दै हुनुहुन्थ्यो। अब जो यहाँ सिक्नुभयो उहाँहरूले सिक्नुभयो, कति जान्नुभयो जान्नु भएन, व्यवहारिक हिसाबमा भोलि पर्सि निकोर्सि 6 महिनामा हेर्न बाँकी छ।
बाँकी छ।
सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि भोलि दिदीसँग जोडिन पाए हुन्थ्यो, एउटा समूह हिसाबले अथवा व्यक्तिगत हिसाबले दिदीसँग केही कुरा बुझ्न पाए हुन्थ्यो भन्दा दिदीलाई कसरी सम्झिने, तपाईँलाई भेट्ने अथवा सञ्जालमा अथवा मोबाइलमा माध्यम के छ?
मेरो टिकटक आइडीमा धेरैजनाले थाहा पाउनु भएको छ। टिकटक आइडी मेरो वेदकुमारी सुवेदी हो।
ए
मेरो फोन नम्बरै खोज्नुहुन्छ भने 98 079 67 576, 98 079 67 576। मैले यति गरेर बोल्दै गर्दा लेख्न पनि भ्याउनुहुन्छ।
हुन्छ।
र मेरो फेसबुक आइडी पनि वेदकुमारी सुवेदी नै छ।
ए
मलाई चाहिँ 77 जिल्लामा मेरो फेसबुक नहेर्ने, मेरो टिकटक नहेर्ने मान्छे प्रायः अहिले हुनुहुन्न।
यतिको ऊर्जावान हुनुहुन्छ, कति वर्षको पुग्नुभयो?
म अब 60 पुग्न 2 वर्ष बाँकी छ।
के रहेछ जिन्दगी यो यत्रो ट्रेडर भइराख्दा, आफैले एउटा व्यवसाय गरिरहँदा जिन्दगीलाई कसरी निहाल्नु हो?
मैले अघि सिकाएको मेरो साथी, पहिलो साथी दोस्रो साथीले पनि भनिसक्नुभयो कि जिन्दगी सङ्घर्ष, जिन्दगी सङ्घर्ष हो, एकदम जिन्दगी सङ्घर्ष हो।
गर्न छोड्नु हुँदैन।
सङ्घर्ष गरे पछाडि स्वास्थ्य पनि बनिन्छ, स्वावलम्बी पनि बनिन्छ, दुइटै कुरा छ यसमा।
तपाईँ।
स्वास्थ्य बन्नलाई पनि सङ्घर्षै गर्नु। सिकाएको बुझिन र नबनाएको भन्दा चाहिँ पाउनु, बुझ्नु भएन भने म अझै बरु भोलि एक दिन म फेरि थपिदिन्छु।
अरू कोही हुनुहुन्छ भने आउनुहोस् अगाडि।
को कसले बुझ्नु भएन भोलि दिनभरि आएर यहाँ बस्नु, फेरि होमवर्क मात्रै गराइदिन्छु म।
होइन, नबुझ्दामा हो, नमार्टिपेको छौँ, नबुझ्दामा नजान्दामा सोधेर गर्दा कहिले
हो, तपाईँहरूले मेरो मेसेन्जरमा आउनुहोस्, म फोन नम्बरमा भइसकेपछि तपाईँहरूले 1 वर्षसम्म फलो गरेर तपाईँहरूलाई जान्ने बनाउने मेरो काम हो। म पैसाको पछि हिँडेको मान्छे होइन। नेपालका महिलाहरूले चाहिँ विदेशी सामानहरूलाई चाहिँ माया गरेर किनेर ननुहाउन् भन्ने उद्देश्य लिएर हिँडेको मान्छे हुँ म। मलाई पैसा मात्रै चाहिएको छैन है। म फेरि पनि भन्छु, तपाईँहरू फेरि यहाँ एउटा जमघट हुनु, म एक दिन आएर फ्री हामीलाई एकपल्ट चाहिँ सिकाइदिनु भन्नु भने म दिन्छु है सेवा। आउने जाने भाडा चाहिँ माया लागे दिनु कि हो भने आउने जाने भाडा चाहिँ दिनु, तर म सेवा दिन्छु तपाईँहरूलाई, बुझ्नुभयो?
कतिमा आमाको 200 लागिहाल्यो।
मैले सिकाएका ठाउँमा, नसिकाएका ठाउँमा चाहिँ म फ्री जान सक्दिनँ, मेरो पनि समय हुन्छ होइन, मेरो पनि साबुनको अर्डर हुन्छ, पठाउनुपर्छ, सोप बेसको देखिहाल्नु भने तपाईँहरू मागिरहनुहुन्छ, तपाईँहरूलाई पुर्याउनु जोखेर ल्याउनु पर्यो, हो कि होइन त? भनेपछि अब पनि तिनजनाले बोलिहाल्नुभयो, अब ठाउँ छैन होला नभन्नु, आउनु, कोही छ बोल्ने?
कसले सक्नुहुन्छ आउनुहोस् अगाडि।
आउनु। तपाईँहरू तिनजनालाई पछाडि पाएर फर्स्ट हुन पनि सक्नुहुन्छ, आउनु त, कोही सक्नुहुन्छ भने बोल्न आउनु आउनु।
आउनु होइन, कोसिस गर्दा भइहाल्छ।
किनभने मान्छे नि के हुन्छ अरे भने नपाउने कुरामा आँसु झार्नु हुँदैन, पाउने कुरालाई समय सार्नु हुँदैन, जे गर्छ कर्मले गर्छ, मान्छेले हिम्मत चाहिँ हार्नु हुँदैन। बिक्दैन कि सकिँदैन कि भन्यो भने त्यो शङ्काले हामीहरूलाई बर्बाद बनाउँछ अरे क्या। बिक्छ, सक्छु, घर त सबैले पुस्छन् नि, लुगा त सबैले धुन्छन् नि, नुहाउन त सबैले नुहाउँछन् नि, किन त्यो केमिकलको साबुन नुहाउँछन्, मेरो अर्ग्यानिक नुहाउँछन् भन्ने सक्नुपर्छ क्या। अनि त्यहाँ गएर पनि भन्न सक्नुपर्छ, तपाईँहरू केमिकलमा बानी पर्नुभएको कहाँ पत्याउनुहुन्थ्यो हाम्रो साबुन भनिदिने क्या, जसले किन्न अल्छी गर्नुहुन्छ त्यसलाई चाहिँ मेरो साबुन कसरी नेपालभरि जान्छ त? म मिडियामा त्यो के अहिले हाम्रो हात हातमा मिडिया छन्, तर म त्यहाँबाट साबुन पठाउन पनि जान्दिनँ, म अङ्क पनि चिन्दिनँ, म अङ्ग्रेजी पनि पढ्नै जान्दिनँ, कसरी नेपालभरि साबुन जान्छ त मेरो?
एउटा त सेवा गर्ने आइहाल्छ नि अलरेडी। भगवान्ले चाहिँ के भन्नुभएको छ अरे भने तँ चिता म पुर्याउँछु भन्नुभएको छ अरे, मैले यही चितामै पुर्याइरहेको छु। तपाईँहरूलाई पनि पुर्याउँछन्, चिताउन चाहिँ चिताउनु त चिताउन चाहिँ चिताइदिनु प्लिज मेरा लागि। जसले बनाउनु भएन तपाईँहरू मेरो मित्र हुनुहुन्न, मेरो मेसेन्जरमा पनि नजोडिनु। जसले बनाउन खोज्नुहुन्छ जोडिनु, एक वर्षसम्म सिकाइदिन्छु म। तपाईँहरूले 10 बजी रातिसम्म फोन गरे पनि म भनिदिन सक्छु। कुरो बुझ्नुभयो नि? आउने कि नआउने कोही हुनुहुन्छ कि हुनुहुन्न?
कसले कसले घरमा
अब मैले फर्स्ट सेकेन्ड छुट्याउनु पर्ने भयो, सक्यो। हामी कार्यक्रम छिटो गरौँ ल।
होइन भन्ने नि सोधौँ। जस्तो कि हामीले बनायौँ घरमा होइन, हाम्रो गाउँघरमा बिक्री भएन, त्यो सामान तपाईँसम्म पुर्याउँदाखेरि त्यो बाहिर सेल गरिदिनुहुन्छ कि हुँदैन?
झोल साबुन र फिनेल ल्याउनुहोस् मबाट। अब धेरै क्वान्टिटी चाहिँ अहिले गफ लडाएर हुँदैन। मैले लु 50 बोतल कसले बनाउनुहुन्छ ल्याउनुहोस् त।
हो, त्यसो हुँदा त हामी पनि आर्थिक पर्छ नि त, डर भएन नि त।
लु 25-25 बोतल मलाई भोलि नै ल्याइदिए हुन्छ। को ल्याउने को बनाउने भनिहाल्नु।
तपाईँ बनाउनुहुन्छ?
म बनाउँछु।
तर फिनेलको क्वान्टिटी मैले भनेको छु नि, व्यापारीको क्वान्टिटीले हुँदैन, मैले सिकाएको क्वान्टिटी चाहिन्छ।
सिकाएको जस्तै बनाएर पठाउनु।
त्यो बजारको जस्तो पानी हालेको फिनेल हुनु हुँदैन। मैले कति क्वान्टिटीमा सिकाएको छु त्यो क्वान्टिटीको म चेक गरेर मात्रै राख्छु नि। फेरि साबुन पनि त्यही क्वान्टिटी हुनुपर्छ।
होइन, तपाईँले यहाँ जस्तो सिकाउनु हामीले त्यही हेर्न छोड्ने।
अब झोल साबुनको माग मैले पुर्याउन सकेको छुइनँ, म बनाउनै छोडेको छु, म सक्दिनँ पनि। म भर्खर अपरेसन गरेको।
होइन, हामीले झोल साबुन बनायौँ ओऱ्यौँ भने हामीसँग सेल गर्न सकेन, हजुरसँग कन्ट्याक्ट गर्दा हुन्छ नि।
हामीलाई भन्नु, हामी पुर्याइदिन्छ, तपाईँले सेल गर्नुहुन्छ।
कन्ट्याक्ट गर्नु, कन्ट्याक्ट गर्नु।
हामीले बनायौँ भने
अर्ग्यानिक साबुन मेरो, अब तपाईँहरूले अर्ग्यानिक साबुनको हकमा चाहिँ भन्नुहुन्छ भने तपाईँहरूले स्टिकर नलाइकन अर्ग्यानिक साबुन हाम्रो जिउसँग सम्बन्धित हो, छालासँग, हामीलाई कहीँ पठाउन पाइँदैन, गाउँघरमै बेच्ने मात्रै हो। तपाईँहरूले स्टिकर लाउनु पर्यो, दर्ता गर्नु पर्यो, प्रक्रिया छ। यो चाहिँ यतै भन्नुपर्छ। तपाईँहरूका जहाँ हुनुहुन्छ नि त गार्जन, उहाँहरूलाई तपाईँहरूले भन्नुपर्छ कि दर्ता कसरी गर्ने, कहाँ गर्ने, नेपाल सरकारले हामीलाई के सहयोग गर्छ। तपाईँहरूलाई नेपाल सरकारले सहयोग गर्छ, डाइरेक्ट सहयोग छ, हो कि होइन? गरिबी निवारणका लागि डाइरेक्ट नेपाल सरकारले सहयोग गरेको संस्था हो यो। काहीँ जिल्लामा चुडिएर अनि पालिकामा चुडिएर अनि वार्डमा चुडिएर आउने खर्च होइन तपाईँहरूको, बुझ्नुभयो नि? तपाईँहरूले जाग्नु चाहिँ पर्यो। तपाईँहरू जाग्न सक्नु भएन भने तपाईँहरूले बिक्दैन होला, सकिँदैन होला। कहाँ बनाउनु नि भएको छैन, पहिले बेच्ने कुरा गर्नुहुन्छ त अनि। कसले बनाउनु भएको छ? यहाँ बनाएको त पाउनुहुन्न बा, तपाईँहरूलाई घर पुस्नै दिनुहुन्न, त्यो त अनिताको हातमा छ।
आज सिक्यौँ, अब भोलिदेखि ट्राई गर्छौँ, भोलिदेखि गर्छौँ।
ल ठिक छ, अब हामी समय धेर नलिउँ, अब फर्स्ट सेकेन्ड छुट्याउँ।
धन्यवाद हाम्रो प्रशिक्षक दिदी। मैले यो उहाँको जिज्ञासालाई कसरी खुलाएँ भने, यदि तपाईँहरू यहाँ सहभागी हाम्रो गरिबसँग विशेष कार्यक्रम साबिक चारपाने हाल बिर्तामोड 1 र 2 मा हुने सदस्यहरूले यो कार्यक्रममा हामीले तालिम लिएर यदि तपाईँहरूले यो अर्ग्यानिक चिजहरू बनाउनुहुन्छ भने त्यसको जिम्मा सङ्गठित समूहले लिन्छ। यो चाहिँ मैले भनेँ।
ल कति आनन्द भयो बा।
हामीहरूले केही नभए पनि प्रत्येक महिनाको 28 गते हाम्रो गरिबसँग विशेष कार्यक्रमको यही सभा हलमा यहीँनिर कार्यक्रम हुन्छ। त्यसमा आय व्ययका हिसाबहरू हुन्छन्। केही भएन भने तपाईँहरूले उत्पादन गरेको सामान हामीलाई ल्याएर यो बेचिदिनुहोस् भन्नुभयो भने प्रत्येक सदस्यलाई एक एकवटा गरे भए पनि हाम्रो 139 परिवार हुनुहुन्छ, 139 परिवारलाई साबुन के अरे बेच्ने जिम्मा हाम्रो। यो चाहिँ म तपाईँहरूलाई खुलस्त भनेँ।
अब मलाई सोध्नु पर्यो केही?
हौसला
उत्पादन चाहिँ गर्न सक्नु पर्यो।
तपाईँहरूले 2 दिन तालिम लिनुभयो, हामीले तपाईँहरूलाई चाहिने सामग्री पनि बनाउने भाँडो दिन्छौँ होइन। त्यो भाँडो दिएपछि तपाईँहरूले कमसेकम घरमा लगेर प्रयोग गरिदिनु भयो र आत्मनिर्भर भइदिनु भयो भने सबैभन्दा हामीले खोजेको कुरै त्यही हो। नेपाल सरकार भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले आर्थिक सहयोग गरेर गरिबसँग विशेष कार्यक्रम साबिक चारपानेको आयोजनामा यो कार्यक्रम भएको छ। यो त्यत्तिकै छैन। हेर्नुहोस्, तपाईँहरूको जीवनस्तर उकास्नका लागि, तपाईँहरूलाई आत्मनिर्भर बनाउनका लागि सबै महिलाहरू घरमा मात्रै कुण्ठित भएर नबस्नुहोस् भन्ने कुराले हामीले यो कार्यक्रम आयोजना गरेको। कतिपय कार्यक्रम हेर्नु, 58 सालदेखि यो कार्यक्रम रेगुलर चारपानेमा भइरहेछ। 58 सालदेखि हालसम्म, 58देखि झापामा लागू भएको सङ्गठित समूह चाहिँ भएको 59देखि हो। त्यो हुँदाखेरि तपाईँहरूले अहिलेसम्म के के उपलब्धि गर्नुभयो त? तपाईँहरूलाई हामीले गाईको बाछी पनि वितरण गऱ्यौँ, हेर्नुहोस्, बाख्रा पनि वितरण गऱ्यौँ। यस्ता धेरै धेरै कार्यक्रमहरू हामीले तपाईँहरूलाई गरिरहेछौँ होइन। यो कार्यक्रमका उपलब्धिहरू पनि तपाईँहरूलाई नि थाहा होला नि त, हामीले समूहलाई जिम्मा लगाएका छौँ।
कृषक सामानहरू उ गऱ्यौँ हामीले।
सबै तपाईँहरूले आन्तरिक समूहबाट त्यसलाई रोटेसन बाई घुमाइरहनु भएको छ होइन। त्यो हुँदा यो तालिम चाहिँ किन अपरिहार्य लाग्यो मलाई र यो कार्यक्रमको आयोजना गरेँ भने तपाईँहरूले प्रत्येक सदस्यहरूले घरमा बसेर सिरियल हेरेर टिकटक बनाएर मात्रै समयको बर्बाद गरेको देखेर कमसेकम यति गर्न सकियो भने त तपाईँहरू आत्मनिर्भर हुन सक्नुहुन्छ। श्रीमानको कमाइ मात्रै खाएर बस्नु परेन, म पनि गर्न सक्छु भनेर देखाउनुहुन्छ, क्षमता देखाउनुहुन्छ भनेरै यो कार्यक्रम हामीले आयोजना गरेको। त्यो हुँदाखेरि तपाईँहरूले म गर्छु भन्नुभयो भने सङ्गठित समूह जिम्मा भयो ल तपाईँहरूको यो बजार व्यवस्थापनको लागि गर्नुभयो भने त्यसको लागि सही सदुपयोग सङ्गठित समूह अध्यक्षज्यू लगायत म केही भएन भने पनि प्रत्येक समूहमा म बैठकमा जाँदाखेरि एक एकवटा साबुन लिएर भए पनि म तपाईँहरूको सामान बिक्री गराउने क्षमता म राख्छु।
कति कति?
त्यति भन्दै धन्यवाद।
ल साथीहरू, सुरुमा यहाँ आउनु हुनेको नाम भन्नु त।
सुषमा भण्डारी।
सुरुमा सुषमा भण्डारी, तेस्रोमा गीता, गीता, रिता,
रिता कार्की रिता कार्की दाहाल।
रिता कार्की। ल साथीहरू, अब पालो आयो है मेरो फेरि। म त दिनभरि यो त भट्याक भट्याइ गर्न थालेँ नि त। अब के भयो भने तपाईँहरूले पहिले सुनाउनु भयो सुषमा भण्डारीले। सुषमा भण्डारीले एउटा कुरा मिस्टेक गर्नुभएको छ। मिस्टेकलाई स्वीकार्दै मैले कस्तो भने सिकाइको क्रम हो, उहाँ टिचर हुनुभएको छैन, त्यो भएर मैले स्वीकार्नै पर्ने हुन्छ। अब एउटा कुरा मिस्टेक गर्नुभएको छ, जिसाले लेख्नुभएकै छैन कि लाउनु भएन, त्यहाँ भन्नु भएन जस्तो लाग्यो मलाई। मैले सुन्दा मिस्टेक गरेँ भने जसको भए पनि ठिकै छ, तपाईँले लेखा छैन भने जिसाले लेख्नु। अब रिता कार्की, रिता कार्की आउनुभयो दोस्रो नम्बरमा। दोस्रो नम्बरमा रिता कार्की आउनुभयो मेरो हिसाबमा चाहिँ, कुरो बुझ्नुभयो नि। दोस्रो पुरस्कार रिता कार्कीले प्राप्त गर्दै हुनुहुन्छ, पहिलो पुरस्कार चाहिँ सुषमा भण्डारीले प्राप्त गर्दै हुनुहुन्छ। पुरस्कार पाएर फुर्किनु ठिक हुँदैन। के हुन्छ अरे भनेदेखि जसको हुए जित उसको हुए हार, यही बनाए भगवान्ले सार। भगवान्ले चाहिँ जित्नेलाई हराइदिनु भएको छ। किन भन्दा जित्ने फुर्क्या फुर्कै माथि गइहाल्छ, हार्ने मान्छेले चाहिँ कसरी त्यसले जितो, कसरी त्यसले जितो भनेर खुनी कत्रो खोजिरहन्छ, बनाइरहन्छ, हिँडिरहन्छ क्या। जित्ने मान्छे त फुर्किँदा फुर्किँदा बिर्सियो क्या, त्यसले काम गर्नै बिर्सिन्छ। र नफुर्किनु होला। तपाईँहरूले आजको लेखाइमा राम्ररी लेख्नुभएको छ भनेर तपाईँहरूलाई थोरै अलिकति एउटा हौसला बढोस्, यो मार्क्समा भनेर गरेको हो। भोलि तपाईँहरूले सिकाउन जाँदा पनि चार पानेमा दोहोऱ्याएर मैले सिकाउन आउनुपर्छ कि पर्दैन? अरू नयाँ मान्छेले सिक्न खोज्यो भने के गर्नुहुन्छ ल भन्नु?
सिकाइदिन्छौँ, जति जानेको छ त्यति सिकाउँछौँ।
जति जानेको छ त्यति सिकाइदिन्छ, जान्नु भएन भने चाहिँ के गर्नुहुन्छ? अहिले आउनु टुङ्गामा। जान्नु भएन भने एक दिन भए पनि म आएर सिकाइदिउँला, जान्नुभयो भने तपाईँहरू अगाडि बढ्न सिक्नुहोस्। विराटनगरको वडा नम्बर 1, विराटनगर महानगरपालिकाको वडा नम्बर 1 मा गएर हेर्नु भने तपाईँहरू दङ्ग पर्नुहुन्छ। मेरो हस्ताक्षरले अहिलेसम्ममा 300 जनाले प्रमाणपत्र लिइसक्नुभयो, तर विराटनगरमा 15 जनाले चाहिँ मेरो हस्ताक्षरको फुल सदुपयोग गरिदिनु भयो, टेनर हुनुभएको छ 15 जना। त्यहाँ विराटनगरको चोक चोकमा वेदकुमारीले सिकाएको साबुन चोक चोकमा पाउनुहुन्छ, किन चोक चोकमा सरफ पाउनुहुन्छ, हर्पिक पनि सिकाएको थिएँ, सबै पाउनुहुन्छ तपाईँहरूले। मैले ढाँटेको हो भने जान सक्नुहुन्छ, वडा नम्बर 1 मा कालीबहादुर बस्नेतलाई फोन गरेर पनि सोध्न सक्नुहुन्छ। भने यत्तिको भइयोस्, हामीले सिकेका कुरा चोलो सिउन सिक्यौँ, भोलिपल्ट टेलर कहाँ गयौँ, अनि जुत्ता बनाउन सिक्यौँ, भोलिपल्ट टेलर कहाँ गयौँ भने हाम्रो काम छैन। अब यो फिनेल किन्न यदि बजार जानुभयो भने अनिताको काम हो कारबाही गर्ने। यो समूहबाट गरिबहरूले चाहिँ माथि उक्स्युन् भनेको छ। बजार तपाईँहरूको छोरो लन्डन पुगेर पैसै पैसा बनाएको होला, गरिब त हुनुहुन्न होला, तर पनि बनाउनु। मेरा पनि 3 भाइ छोरा छन्, एउटा कोरिया छ, एउटा दुबई छ, एउटा चैनपुरमा जनपदको प्रहरी हो। तर के नपुगेको भन्छन् गाउँलेहरूले, सबै थोक पुगेको छ। मान्छेलाई सबै थोक पुगेर पनि घरमा कुन्ठेर बस्यो भने असर पर्छ, हो कि होइन? बुढेसकालमा चाहिँ झन् यो गर्नुपर्छ साथीहरू। किन भन्दाखेरि यतिको भइयो भनेदेखि हामीलाई दिन कटाउन सजिलो। पल्लाहरकी आमाले कस्तो साडी लाइन्, तल्लाहरकी दिदीले कसलाई के भनिन्, त्यहाँ कोसेली के लिएर गइन्, नो टेन्सन, जेसुकै लैजाउँ। तपाईँ जान मन लाग्यो, भ्याउन मन लाग्यो, तपाईँले बनाएको फिनेल लिएर जान्न कोसेली, तपाईँले बनाएको साबुन लिएर जान्न कोसेली। स्याउ देखेका छैनन् त कसैले, तपाईँले बनाएको साबुन चाहिँ देखाएको छैन, हो कि होइन? तपाईँको माइतमा तपाईँले बनाएको साबुन देखाएको छ नि त? छैन नि। तपाईँ के आमालाई स्याउ नलानु भोलि एउटा साबुन बोकेर जानु त कोसेली। एक महिना नुहाउनुहुन्छ र मेरी फल्नी छोरीले ल्याइदिएको सबै एलर्जी गयो। किन त भन्दा तितेपाती नै किन? साबुन त बजारमा हजार खालका छन्, तितेपाती नै किन भन्दा दाद हटाउन, टाउकाको चाया हटाउन, शरीरको एलर्जी हटाउन, पसिना गनाएको पनि तितेपातीले नुहाएपछि बन्द। कसैको पनि जिउमा पसिना गनाउँछ भने लगेर एउटा त्यो गनाउँछ यत्रो मुखो साबुन भनेर नाक खुम्ची आयो भने फ्रीमा नुहाउ त तिम्रो पसिना कस्तो हुन्छ भनेर दिनु एउटा। जेसुकै होस् तपाईँ गरिब हुनुहुन्न, दिनु। म बाँड्दैछु त, हेर्नु यसरी पोको पारेर बाँडिदिन्छु म त। कहिले कहिले त्यसो पनि गर्नुपर्छ क्या, सुरु सुरु पैसैको पछि मात्र कुद्नु हुँदैन हामी। अनि तपाईँहरू फर्स्ट सेकेन्डलाई के गर्नुपर्छ, अनिताले मैले भनेको है, मैले फर्स्ट सेकेन्ड छुट्याउँदैछु यसो गरौँ ल भनेर हेर्नु यति राम्रो फर्मा पाउँदै हुनुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई यो संस्थाले त कति टेवा गरेको, यो 1500 लाएर मैले किनेको, मैले सिकिसकेपछि भोलिपल्टदेखि साबुन बनाउन थालेको। बारादसीको वडा नम्बर 5मा मैले साबुन बनाउन सिक्दा 45 जना थियौँ। 20 वर्षका थिए, 25 वर्षका थिए, 30 वर्षका थिए, 35 वर्षका थिए, तर म जस्ता बुढी थिएन। तर ती सबैजनाले हात झिके। अहिले मैले चाहिँ नेपाल अधिराज्यभर अनि काठमाडौँको अन्तर्राष्ट्रिय 9 महिला उद्यमीको स्टलमा बसेर मैले 8वटा देशमा चाहिँ त्यो मायाको चिनुको डालोमा मेरो साबुन गयो। मायाको चिनुको डालो 400 वटा थियो, 400 वटामा चाहिँ मेरो साबुन गयो। कस्तो आनन्द भयो त्यतिखेर चाहिँ। किन भन्दा चाइनाको मान्छेले पनि मैले बनाएको साबुन लिनु आयो, पाकिस्तानको मान्छेले पनि 1.5 लाख रुपियाँ दियो त्यहाँ महिला उद्यमीलाई, मैले बनाएको साबुन लिनु आयो। तपाईँहरू कोही जाँगर चलाएर बस्नुहुन्छ भने महिला उद्यमीमा तुरुन्तै जोडिनु। फिनेल हर्पिक सरफ साबुन बनाउनुहुन्छ भने अनिताले बेचिदिने कुरा गर्नुभयो, म तपाईँलाई उद्यमीमा जोडिदिन्छु, स्टल फ्री, जहाँ गए पनि फ्री मेरा तर्फबाट। ल म मागिदिन्छु स्टल, तपाईँहरू बनाउन चाहिँ बनाउनु। अब बिर्तामा उद्योग वाणिज्य सङ्घले मेला लाउँदैछ, सालै पछि लाउँछ, कहाँ लाउँछ त्यो थाहा छैन, चारपानेले पनि लाउँछ। त्यतिखेर स्टल फ्री, सारा नेपालको पनि स्टल बस्छ। 5 दिनसम्म सारा नेपालले चाहिँ हाम्रो साधारण सभा गर्छ, जग्गा जग्गामा गर्छ। त्यो सबै स्टलमा तपाईँले, मैले साबुन बनाएर 1 महिना पछाडि 70,000को साबुन स्टलमा बसेर बेचेँ, पत्याउनुहुन्छ? तर मैले बनाउन भ्याइनँ। मैले सिकाएका 6 नम्बर वार्ड, 12 6 नम्बर वार्डमा गएर सोध्नु, ती साथीहरूलाई पनि साबुन बनाएर ल्याइदियो त, मैले त भ्याइनँ हौ, स्टलमा बिहान जान्छु, त्यतै धन्दा हुन्छ, बेलुका 9 बजी मात्रै आइन्छ, भ्याइनँ बनाइदिया भनेर त्यहाँ बनाएर पनि लगेर बेच्नु। तपाईँहरू साबुन त्यसरी बेच्नु, धेरै लामो कुरा गरेर मात्रै हुँदैन। ल मैले नाम भनेअनुसारले के छ अरू उहाँलाई दिने एकैचोटि दिनु भनेको छ। क्यान्सर भयो भने दबाई गर्दिनँ, त्यो साबुन बनाएर कति हिँडेको, के गर्न चाहियो, लाउन चाहियो कि खान चाहियो कि माइत जाने भाडा छैन कि भन्छन्। सब थोक छ, तर घरमा बस्यो भने त्यसै म बिमारी छु कि के भयो कि, खाजा खाउँ पनि लाग्दैन, त्यो टाइममा निन्द्रा पनि लाग्दैन। अब दिनभरि यहाँ यसै तपाईँहरूसँग हाँसेर जान्छु, भरे जाँदा यस्तो मिठो निन्द्रा लाग्छ, खानेकुरा पनि मिठो हुन्छ, निन्द्रा पनि मिठो हुन्छ। हाम्रो जीवन बिताउन सहज जान्यौँ भने नि, जान्यौँ भने हाम्रो जीवन हिरा हो, जान्यौँ भने हाम्रो जीवन उहाँ खाडीको किरा हो। हामीले हाम्रो जीवनलाई हिरा बनाउने कि किरा बनाउने हाम्रै हातमा छ।
यो सोप बेसलाई चाहिँ कति सोप बेसमा चाहिँ 200 लिटर के अरे यो एमएल हाल्ने हो त?
1 केजी सोप बेसमा पानी नलगाएको तितेपातीको रसलाई फेरि एलोभेरा लाउन पाउनुहुन्न है, एलोभेरा चाहिँ त्यस्तै लाउनु।
1 केजीमा चाहिँ त्यति मात्रै हो नि? 1 केजी चाहिँ चाहियो होइन? 1 केजीमा 200 एमएल।
कसरी लाउने, कति कुन पछाडि कुन लाउने त्यो कुरै आएन मलाई चाहिँ।
अनि तपाईँलाई हिजो मैले सिरियल देखाइदिएको छु, किन लेख्नु भएन?
सिरियल त देखाउनु भयो नि हजुरले।
लेख्न आउँदैन थियो कि?
लेख्न आएको भ्याइनँ पनि लेख्न छिटो त।
उसो भए साथीको कपीबाट सार्नु ल,
साथीको कपीबाट त लेखेँ त्यही।
सिरियल लेख्नु, सार्नु, सिरियल सार्नु।
हजुर। कुन पछाडि कुन चिज कति कति लाउने भन्ने कुरा कन्फर्म भएन, त्यही कुरा हो।
त्यही त, त्यही त। साथी चाहिँ पाउनुहुन्न तपाईँहरूले अब। तर सकिन मलाई बुढाले पैसा पठाइदिएका छन्, यस्तो झन्झट नगर प्यारी भन्नु भने पाउनुहुन्छ तपाईँहरूले, मजाले पाउनुहुन्छ नि, हो नि त। तर जानिन भन्न पाउनुहुन्न। तपाईँहरूले जानेको कुरालाई भोलिदेखि नै सदुपयोग गर्न थाल्नुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ के हुन्छ भने आज बनाएकाले होइन, अब भोलि बनाएकाले चाहिँ तपाईँलाई अगाडि बढाउँछ। झोल साबुन बनाउनु त कति नै खर्च लाग्छ, 3जना मिल्नु र एक बाल्टीको बनाइहाल्नु त भोलि, हो कि होइन त? तपाईँहरू 400 रुपियाँ लिटर किन्दै हुनुहुन्छ, हो कि होइन भन्नु? तर आज तपाईँको 100 रुपियाँ लिटर पनि परेको छैन। पऱ्यो 100 रुपियाँ लिटर पऱ्यो त? त्यो परेन नि। 400 रुपियाँ लिटर झोल साबुन किनेर चलाउँदै हुनुहुन्छ, जसले चलाउनु भएको छ। तपाईँहरूलाई फाइदा छ कि छैन? फाइदा छ नि। तर बजारमा किनेको भन्दा यो बाक्लो छ।
यो बनाउँदा चाहिँ ग्यास चुल्हैमा बनाउनु पर्ने, आगोमा हुन्न, दाउरा आगोमा?
सानो आगो लगाएर।
किन हामी ग्यास चलाउँदैनौँ नि त, आगो दाउरा चलाउँछौँ।
धन्यवाद। गरिबसँग विशेष कार्यक्रम सबै सम्पन्न छैनौँ, त्यसो गर्दा सानो आगो बालेर गर्न सक्छ।
ठिक छ, ठिक छ, हुन्छ त्यस्तो पनि।
ग्यास चलाउँदैनौँ नि त, दाउरामा बालेको गर्दाखेरि भरे।
आज चाहिँ तपाईँहरू बाहिर गफ भरे घरमा गएर गर्नु ल, किनभने नि छलफल गर्नु अनि मेसेन्जरमा मसँग जोडिनु, मसँग पनि गफ गर्नु। म तपाईँहरूलाई नजानेको एक वर्ष पनि फलो गरेर जान्ने बनाउँछु नि। फेरि नसक्नेलाई चाहिँ सक्दिनँ, फेरि नजान्नेलाई चाहिँ जान्ने बनाउन सक्छु, नसक्नेलाई चाहिँ सक्दिनँ। केही कुराको म टिचर छु भने केही कुराको तपाईँ पनि हुनुहुन्छ क्या, तपाईँबाट पनि मैले केही सिक्न पाउँछु, अनि मात्रै मैले मेसेन्जरमा फलो गर्छु। किन मैले मात्रै सिकाइरहने एक करोड त कहाँ फलो गर्छु त, तपाईँसँग जानेका कुरा पनि त मैले सेयर गर्न पाउँछु नि। ल अब फर्स्ट मैले अघि जोलाई भनेको थिएँ, फर्स्ट पुरस्कारमा पर्नुहुने चाहिँ पुरस्कार त एकछिनमा हाम्रो अतिथिहरू आइकन वितरण गर्ने कुरा भइसक्यो। सुषमा भण्डारी अगाडि आइदिनुहोस् त। ल हजुरले अब मिडियालाई नै केही भन्नु।
नमस्ते हजुर, तपाईँको परिचय,
नमस्कार, म सुषमा भण्डारी।
एकछिन एकछिन तपाईँ नबोल्नु।
पुरा परिचय भन्नु अनि ठेगाना पनि भन्नु ल। के हो तपाईँको नाम?
नमस्कार, मेरो नाम सुषमा भण्डारी पोखरेल, घर बिर्तामोड नगरपालिका 2।
तपाईँको गाउँलाई के भन्छ, बसेको ठाउँलाई?
मेरो ठाउँलाई पाथिभरा टोल भनिन्छ।
हिजो र आज यहाँ किन जोडिनु भएको तपाईँ?
यहाँ चाहिँ हिजो र आज गरिबी सङ्घ विशेश्वर कार्यक्रम सङ्गठित समूहले 2 दिने आयोजना यो साबुन तथा फिनेल तालिम गर्नुभएको हुनाले तालिम सिक्नको लागि आएको।
यहाँ तपाईँलाई के के सिकाइयो
हामीलाई यहाँ लिक्विड हात धुने, लुगा धुने साबुन, त्यसबाट अर्को नुहाउने र मुख धुने साबुन अनि फिनेल। सुरु
हिजो अनि आज? हिजो कतिजना हुनुहुन्थ्यो, आज कतिजना हुनुहुन्छ सिक्नेमा?
हामी जम्मा त 24 जना हो, तर टोटली 24 जना चाहिँ आएको छैनौँ होला। मैले एक्चुली गनेको चाहिँ छैन कतिजना छौँ भनेर। हिजो चाहिँ हामीलाई जुन 11 गते, असार 11 गते चाहिँ हामीलाई लुगा धुने लिक्विड साबुन अनि नुहाउने साबुन सिकाउनु भयो।
हजुर,
अनि आज चाहिँ फिनेल सिक्यौँ।
यो यहाँ कार्यक्रममा तपाईँले कतिको उपलब्धि महसुस गर्नुभयो?
एकदमै गरिबहरूको लागि अगाडि बढुन्, छोरी मान्छे पनि केही गर्न सक्छन्, राम्रो गरेर आफैले घरमै पनि उत्पादन गरेर 2-4 रुपियाँ कमाएर आफू आत्मनिर्भर हुन सक्छन् भन्ने कुरा सिकेँ।
तपाईँलाई सिकाउने, प्रशिक्षक दिने गुरुआमाले तपाईँलाई कतिको खुसी साथ सिकाउनु?
उहाँले एकदमै खुसी भएर एकदम राम्रोसँग सिकाउनु भयो। यसरी गर्दा यसरी हुन्छ, तपाईँहरूले यसरी चाहिँ गर्नुभयो भने आत्मनिर्भर बन्न सक्नुहुन्छ, तपाईँहरूले सिप सिक्नुहोस्, यसलाई सदुपयोग गर्नुहोस्, घरमा त्यत्तिकै नबस्नुहोस्, कति अर्काको मात्रै आशमा बस्नुभन्दा आफूले पनि केही गरेर अगाडि बढ्दा राम्रो हुन्छ भनेर एकदम आनन्दपूर्वक उहाँले मन लगाएर सिकाउनु भयो।
हिजो र आज सिकेका कुराहरू तपाईँलाई अब सबै आउने भइसक्यो?
मैले जतिसम्म सिकेँ त्यति चाहिँ गर्न सक्छु। त्यसमा पनि कति कुराहरू अब मैले ध्यान दिएर नसिकेको पनि हुन सक्छु, किनभने एउटा सिक्दै गर्दा अर्को कामतिर पनि सिक्न मन लागेर हेर्न गएको हुन्छु, तर जति पनि सिकेको छु त्यति चाहिँ आउँछ।
तपाईँले आफूले आफूलाई सिकाएको क्रममा चाहिँ कति प्रतिशत चाहिँ सिके जस्तो लाग्यो 100मा?
100मा 90% चाहिँ सिकेँ।
यहाँ अहिले साबुनहरू, फिनाइलहरू, विभिन्न आइटमहरू राखेको छ, यो सबै तपाईँ छुट्याउन सक्ने हुनुभएको छ? यो के को बनेको भन्ने छुट्याउन सक्नुहुन्छ?
हजुर,
भन्दै जानु न मलाई।
यो घन्टी फुलबाट बनिएको हो, यो चामलको पिठोबाट बनिएको हो,
अनि यता
यो भनेको चाहिँ तुलसीबाट हो, अनि यो महबाट बनाइएको हो, अनि यो तितेपातीबाट बनाइएको हो, यो बाबरी फुलबाट, अनि यो मेवाबाट बनाइएको हो, यो गाजरबाट, अनि यो चाहिँ तितेपातीबाट बनाइएको हो।
अर्को ए, अनि यहाँ चाहिँ
यहाँनिर भनेको चाहिँ यो महबाट हो,
हजुर
एलोभेरा।
एलोभेरा हो यो, हजुर यो एलोभेराबाट हो। अनि यहाँनिर यो भनेको मेवाबाट हो, यो गाजरबाट हो।
ए, अनि यहाँ
यहाँनिर यो चाहिँ दुध र चामलबाट बनाइएको हो।
यो सानो बोतलमा के छ?
यसमा लिक्विड लुगा धुने साबुन हो, अनि यो चाहिँ फिनेल हो।
यो अहिले जति पनि आइटम यहाँ देखिएको छ यो सबैमा 90% चाहिँ तपाईँ बनाउन जान्ने हुनुभयो, 10% चाहिँ के कमी रह्यो?
हजुर, 10% चाहिँ यस्तो हुन्छ, अब पालै पालो सिक्नुपर्ने भएको कारणले मेरो ध्यान नगएको पनि हुनसक्छ। एउटा कुरा देख्दा अर्को चाहिँ कसरी बन्यो होला भन्दै अर्कोतिर पनि गएको हुनाले चाहिँ
यो कार्यक्रमभरिको चाहिँ प्रशिक्षण दिइरहँदाखेरि यहाँ नगरपालिकाको हिसाबले अथवा प्रशिक्षकको हिसाबले तपाईँलाई पहिलो बनाउनु भएको छ। जीवनको व्यवहारिकमा पनि पहिलो हुने कि यो आजको मात्रै पहिलो हुने?
सबैभन्दा पहिले चाहिँ उहाँहरूलाई विशेष त धन्यवाद, उहाँहरूले मलाई यो योग्य सम्झिनु भयो होइन।
उहाँहरूले मलाई जुन योग्यता देखेर उहाँहरूले मलाई सम्मान साथ दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन त म त्यति धेरै लायक त नहोला, तैपनि उहाँहरूले जुन उत्साहका साथ मलाई सम्मान दिनुभएको छ, त्यो सम्मानलाई चाहिँ अझै अघि बढ्न सकौँ भन्ने कोसिस गर्छु।
तपाईँको बुझाइमा जीवन के हो?
जीवन सङ्घर्ष हो।
धन्यवाद तपाईँको लागि। नमस्ते हजुर, परिचय दिनु न।
नमस्कार, मेरो नाम रिता कार्की दाहाल हो। मेरो घर चाहिँ यहीँ दाहाल गाउँ नै पर्छ, बिर्तामोडै, बिर्तामोड 2 दाहाल गाउँ पर्छ।
हजुर,
मैले यहाँ गरिब सङ्घ विशेषज्ञबाट 2 दिने तालिम थियो हिजो र आज, हिजो 11 गते, आज 12 गते 2 दिने तालिम।
तालिम चाहिँ के को रहेछ?
साबुन र फिनेल बनाउने तालिम थियो।
2 दिनै तपाईँ सहभागी हुनुभयो?
हजुर,
कसले सिकायो यहाँ?
यहाँनिर वेद कुमारी सुवेदीज्यू आउनुभएको छ।
कसरी सम्पर्क भयो?
यहाँनिर सम्पर्क त यहाँनिर यही गरिब सङ्घ विशेषज्ञ सञ्चालक, हजुर, नगरपालिकाबाट।
नगरपालिकाको मातहतबाट वडा नम्बर 2 ले प्रत्यक्ष तपाईँहरूलाई सम्पर्क गरायो।
हजुर हजुर, प्रत्यक्ष।
कतिजना हुनुहुन्छ?
हामी यहाँनिर हिजो चाहिँ 24 जना थियौँ होला, 24 जना थियौँ। अब आज चाहिँ छौँ भन्न चाहिँ अब सक्दिनँ, किनभने आज गनिनौँ हामीले कतिजना छौँ भनेर। छौँ होला सायद, हेर्दा चाहिँ धेरै नै देखिन्छौँ।
यो तालिमले तपाईँलाई चाहिँ के सिकायो?
हामी छोरी मान्छे एक्लै बसेर भन्दा पनि यहाँ यसरी हामी आयौँ भने चाहिँ गर्न सक्ने रहेछौँ है, कुनामै मात्रै नबसेर बाहिर निस्क्यौँ भने चाहिँ यसो आउँदो रहेछ हामीलाई पनि गर्न भन्ने चाहिँ जस्तो लाग्यो मलाई।
कक्षा 1 देखि कहाँसम्म पढ्नुभयो, धेरै कुराहरू सिक्नुभयो होला।
हजुर,
त्यो सिकाइ र यो सिकाइमा के फरक छ?
कक्षा 1 देखि पढ्दै जाँदाखेरि चाहिँ अब हामीले पढ्यौँ ओढ्यौँ, अब बिहेदान गरियो, यता आइयो, त्यो अब त्यत्तिकै छोडियो होइन।
हो,
हो, अब बिहेदान गरियो, अब त्यो त्यत्तिकै छोडियो, अब हामीले अगाडि लान पनि सकेनौँ। अब अहिलेको सिकाइ भनेको चाहिँ यो अब हामी गर्न सक्छौँ जस्तो लाग्यो, किनभने अब यो चाहिँ अब हामीले घरायसी सामानबाट बनायौँ नि त। अब घरायसी सामानबाट बनाएकोले गर्दा अब देख्यौँ पनि, अब कति कुरा लिखित भन्दा पनि अलिकति यो देखेको मौखिकै राम्रो हुँदो रहेछ भन्ने पनि थाहा पायौँ हामीले चाहिँ। अनि अब अहिले चाहिँ यो अब गर्दै गर्दाखेरि चाहिँ यो शिक्षा चाहिँ अलिक महत्त्वपूर्ण रहेछ कि जस्तो लाग्यो। अब एकदेखि उता पढ्दै गर्दाखेरि भन्दा चाहिँ यो चाहिँ अलिकति महत्त्वपूर्ण पो रहेछ कि जस्तो लाग्यो मलाई चाहिँ।
व्यवहारिक जीवनमा यहाँ तपाईँलाई सिकाएका कुरामा तपाईँ कति प्रतिशत सिकेको अनुभव गर्नुहुन्छ?
मलाई अनुभव चाहिँ 90 नै जस्तो लाग्यो, किनभने अब काहीँ टुटीफुटी पनि भएको होला अलिअलि गर्दै जाँदाखेरि चाहिँ।
अघि उहाँ प्रथम हुनेलाई पनि सोधेका थिएँ, तपाईँलाई पनि।
अब हजुर
तपाईँ यो 90% भनेर त 10% चुकेको चाहिँ कहाँ हो?
हजुर, 10% छुटेको भन्दा चाहिँ झोल साबुनमा चाहिँ अलिअलि कन्फ्युज भइयो।
आफैले आफैलाई कसरी सम्झिनुभयो?
अब धेरैवटा सामान त्यसमा चाहिँ अलिकति धेरैवटा सामान अलिकति डरलाग्दा सामान पनि रहेछन्, किनभने पोल्ने उयो गर्ने अलिकति डेन्जर खालको पनि रहेछ नि त त्यो सामान चाहिँ। अब अरू सामान चाहिँ अलिक नर्मल खालको सजिलो खालको रहेछ। अब झोल साबुन बनाउनलाई चाहिँ अलिक धेरैवटा सामान पनि मिसाउनु पर्ने, अलिकति डरलाग्दा सामान, अलिक त्यो केमिकलयुक्त सामानहरू भएकोले गर्दाखेरि त्यो अलिकति छुटाइहरू भयो कि जस्तो लाग्छ त्यसमा चाहिँ। झोल बनाउनेमा चाहिँ
साबुनका कतिवटा आइटम सिक्नुभयो?
हामीले सिक्न चाहिँ कति निमको सिक्यौँ, अनि तितेपातीको सिक्यौँ, यसमा निम, तितेपाती, मेवाको सिक्यौँ, अनि एलोभेराको सिक्यौँ, घन्टी फुलको सिक्यौँ, अनि बाबरी फुलको सिक्यौँ, यो चाहिँ निमको सिक्यौँ, पपैयाको सिक्यौँ। सिक्न चाहिँ कतिवटा सिक्यौँ, धेरैवटा सिक्यौँ, 8 9वटा।
फिनाइल
हजुर, फिनाइल चाहिँ आज भर्खर सिक्यौँ यो चाहिँ होइन।
हो।
अनि यो चाहिँ झोल साबुन यही बनाउन चाहिँ अलिकति कन्फ्युज भयौँ हामी चाहिँ अब, किनभने धेरैवटा सामान मिसाउनु पर्दो रहेछ यसमा चाहिँ।
अब यो कन्फ्युज भएको कुरालाई कसरी क्लियरिफाई गर्ने तपाईँले चाहिँ?
उहाँ हुनुहुन्छ, उहाँलाई नै सम्पर्क गर्ने हामीले चाहिँ।
ए
अब रे पनि होइन, आउन त आएको हो 10% भनेको चाहिँ। अब 10% चाहिँ हामीले अलिकति कन्फ्युज भएको, अब हामीले लेखेका छौँ, त्यो लेखेकोहरूलाई पनि अब घरमा गएर प्र्याक्टिस गर्नु पऱ्यो नि त हामीले।
हो,
अब यो लेख्यौँ, लेखेर लगेर फन्काउन त हामीले मिलेन नि त, यत्रो आएर यहाँ दुई दुई दिन सिकाइदिनु भएको छ, गर्नुहुन्छ केही भनेर। अनि अब हामीले घरमा प्र्याक्टिस गर्नु पऱ्यो यसको लागि।
अघि पनि तपाईँहरूले बोल्नुभन्दा अगाडि यहाँ म्यामले बोल्नु भएको थियो, उहाँले नि तपाईँहरूलाई सिकाइरहनु भएको थियो। त्यत्तिकैमा हामी आइपुगेर क्यामेरा तेर्स्याइरहँदाखेरि चाहिँ तपाईँहरूमध्ये 90% यहाँ सिक्न आउनुभएको मान्छे चाहिँ बोल्न डराइरहनु भएको छ, मैले जानिनँ कि क्या हो भनिरहनु भएको छ। के कमजोरी भयो उहाँहरूमा?
हामी घरमै बस्यौँ धेरै जस्तो, बाहिर हामी निस्किनौँ, निस्किन डरायौँ, त्यही भएर होला। हामी घरमा बसेर घरमै अब गृहिणी भएर बस्यौँ, घर व्यवहार सम्हाल्नैतिर लाग्यौँ। यसरी हामी बाहिर हामीले निस्किने अवस्था पाएको छैनौँ। म पनि अहिले यहाँनिर आउँदाखेरि 28 वर्ष भए, पहिलोचोटि नै हो म यहाँ आएको। 28 वर्षमा पहिलोचोटि आएर हजुरहरू सामु यहाँ बोल्दैछु म अहिले पनि।
ए
बाहिर हामी त्यसरी निस्किन पाएनौँ, त्यही भएर पनि होला हामी डरायौँ। अब अरू अरू दिनमा यसरी नै बोल्न पाउनु चाहिँ पाउँछौँ कि भन्ने।
हिजो र आज सिकेका कुरामा तपाईँले यसलाई व्यावहारिक जीवनमा उतार्ने सोच्नु भएको छ कि अथवा के छ यो?
हजुर एकदम धेरै कहिले गरौँ यो भइरहेछ यहाँनिर हामीलाई चाहिँ होइन। यो अब एकदम धेरै यो पनि हामीले बनाएर उहाँले भने जस्तै हाम्रो माइतका आमाहरूलाई या अरू कसैलाई हामीले हाम्रो आफन्तलाई पनि कसरी चाहिँ पुऱ्याउन सक्छौँ, यो उहाँदेखि सामान कसरी लिने, उहाँको घर कहाँ हो के हो भनेर एकदम सोचिराखेको छु मैले चाहिँ। अब अरू त अब अरू अरूको आफ्नो आफ्नो विचार हुन्छ, मेरो विचार चाहिँ कतिखेर चाहिँ यो गएर घरमा प्र्याक्टिस गर्ने,
माइतमा भाउजूलाई, दाजुलाई, आमालाई, बुवालाई मात्रै नुहाउन दिने कि यसलाई व्यवसाय बनाउने?
यसलाई व्यवसाय नै गर्नुपर्छ। अब एकैचोटि चाहिँ म अब ठुलै गर्छु भनेर सोच अब म चाहिँ राख्दिनँ त्यो चाहिँ, किनभने सानैबाट सानो सानो हुँदैखेरि ठुलो गर्ने हो। मलाई चाहिँ कुनै पनि कामहरू चाहिँ एकैचोटि म लम्केर यति धेरै बनाउँछु, पहिल्यै धेरै बनाउँछु र अनि त्यहाँबाट सबै मान्छेलाई पुऱ्याउँछु भन्ने चाहिँ म राख्दिनँ। किनभने म पहिलोचोटि चाहिँ म आफ्नो आफन्तहरूलाई दिइहेर्छु कस्तो बन्दो रहेछ मेरो सामान, कसरी चाहिँ उहाँहरूले यसको कसरी मूल्याङ्कन गरिदिनु हुँदो रहेछ, यसको कसरी हामीलाई चाहिँ यसको रिभ्यू दिनु हुँदो रहेछ भन्ने कुरो चाहिँ अब हामीले पहिलो गर्नुपर्छ। बनाउन आयो मलाई भन्दैमा अब एकैचोटि लगेर भर्ती बनाएर चाहिँ बनाउन चाहिँ म चाहिँ अब किनभने सुरुमै चाहिँ अब आँट गर्दिनँ, किनभने अब अलिअलि गर्दै अलिकति गर्दै एकजनालाई दिँदै उहाँहरूको रिभ्यू सुन्नु पर्यो, हामीले कस्तो भन्नुहुन्छ, त्यसपछि चाहिँ मैले अनि सोच्छु पनि यो निरी अलिकति ठुलै व्यवसायमै लगौँ भन्ने कुरो मलाई एकदम धेरै उत्सुकता भएको चाहिँ फिनेल कहिले बनाउनु, कहिले बनाएर मैले चाहिँ यो सबैसँग पुऱ्याउनु जस्तो चाहिँ भएको छ मलाई अहिले पनि।
जिन्दगी के हो?
जिन्दगी त यही सङ्घर्षै हो, जति गरो सिक्दै जाने हो, छाया जस्तो हो।
केही भन्नु छ? तपाईँहरू जस्ता आम महिलाहरू चाहिँ सहरको कोठामा एउटा छोरो लिएर बोर्डिङ पढाउन पनि भ्याइ नभ्याइ अनि श्रीमानले कमाएको सम्पत्ति त्यही सक्ने श्रीमान श्रीमतीहरू पनि हुनुहुन्छ। अझ भन्नुपर्दा हाम्रो एरियामा त थुप्रै हुनुहुन्छ।
म पनि त्यही क्याटेगोरीमा पर्छु हो, म पनि त्यही क्याटेगोरीमा पर्छु होइन।
अहिले तपाईँलाई के रियलाइज
मैले पनि अहिले यहाँ आएरै थाहा पाएँ, हामी चाहिँ कोठामै मात्रै बसेर जब एउटा नानी चेपेरै मात्रै बसेर चाहिँ कोठामा बस्नु हुँदो रहेनछ भन्ने चाहिँ मैले यहाँ आएर पनि थाहा पाएँ, उहाँदेखि थाहा पाएँ। उहाँभन्दा त अब हामी त भर्खरकै जस्तो लाग्यो। उहाँले हेर्नु न, उहाँ यत्रो उमेरमा त उहाँले आएर यतिवटा ठाउँमा आएर यस्तो गर्न सक्नुहुन्छ भने हामी त हिजो अस्तिका बच्चा हौँ, हामीले पनि गर्न सक्छौँ, बाहिर निस्किनुपर्छ, कोठामै मात्रै बसेर हुँदो रहेनछ भन्ने कुरो चाहिँ यहाँ आएर पनि मैले चाहिँ थाहा पाएँ।
हामी चाहिँ भरिसके कृषि र कृषिजन्यबाट उत्पादन भएका उद्यमीहरू, कृषकहरूलाई समावेश गरेर भिडियोहरू बनाउँछौँ। आज तपाईँले खोलेर बोल्नुभयो, कोठामा बसेर यो हुँदो रहेछ, जीवन यस्तो रहेछ, यो दुई दिनले मलाई यो सिकायो भनिरहँदा भोलिका दिनमा तपाईँले पनि यस्तै व्यवसाय गरेको तपाईँलाई मात्रै छुट्टै तपाईँको व्यवसाय देखाउन पाऊँ। आजलाई तपाईँसँग धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
सबैजनालाई म गरिबसँग विशेष कार्यक्रम सामाजिक परिचालक अनिता अर्याल ढकालको स्वीकार्नुहोस्। फेरि पनि नमस्कार। यस गरिबसँग विशेष कार्यक्रमको दुई दिने तालिमको आज समापन कार्यक्रममा हामी उपस्थित भएका छौँ। समापन कार्यक्रममा सभापतित्व ग्रहण गरिदिनु हुन सङ्गठित समूह अध्यक्ष र यो उपभोक्ता समिति संयोजक श्री बिरबल राजवंशीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणका लागि किशोर कुमार पौडेलज्यूलाई अनुरोध गर्दैछु, उहाँको उपस्थिति देख्दिनँ। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणका लागि वडा सदस्य श्री ओमनाथ गौतमज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा सचिव श्री हिमा पोखरेलज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणमा फेरि जोड्न गइरहेको छु बिर्तामोड नगरपालिका वडा नम्बर 2 वडा सदस्य श्री शर्मिला ती खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथि अथवा प्रशिक्षक श्री वेद कुमारी सुवेदीज्यूलाई पनि आफ्नो आतिथ्यताको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि उषा रेग्मीज्यूलाई पनि आफ्नो आतिथ्यताको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सङ्गठित समूहमा रहनुहुने ईश्वरी प्रसाद सापकोटाज्यू सचिवज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यही हाम्रो झापाली मिडियाकर्मी सरको नाम चाहिँ मलाई त्यति अनभिज्ञ भएँ, उहाँलाई हाम्रो पत्रकारितामा अग्रज भूमिका निर्वाह गरिदिनु हुने र गरिबसँग विश्वेश्वर कार्यक्रम सङ्गठित समूहलाई धेरै धेरै माया गरी झापाली मिडियाबाट उपस्थित हुने मेरा अनन्य मित्र भनौँ या दाजु भनौँ, उहाँलाई आफ्नो आतिथ्यताको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। ग्रहणका लागि दिलीप तिमसिनाज्यूलाई पनि आफ्नो आतिथ्यताको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सङ्गठित समूहका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। आफ्ना स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोधको साथमा म अरू सदस्यज्यूहरूलाई पनि अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु र सहभागी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदैछु। दुई दिने तालिममा उपस्थित भई यहाँ कार्यक्रममा सफल गरिदिनु भयो, त्यसका लागि धन्यवाद दिँदैछु। त्यसै गरी अतिथिको कार्यक्रममा सर्टकट बनाउनका लागि लाँदैछु म। अतिथिको प्रमुख अतिथिको पदमा रहनुहुने हाम्रो ओमनाथ गौतमज्यूलाई आफ्ना भनाइहरू व्यक्त गरिदिनु हुन र गरिबसँग विश्वेश्वर कार्यक्रमलाई उहाँहरूले कसरी हेरिदिनुहुन्छ ती भनाइहरू व्यक्त गरिदिनु हुन विनम्र अनुरोधका साथमा म एकैछिनलाई ओझेल पर्न चाहन्छु। धन्यवाद।
सञ्चालिका अनिता ढकालज्यू, यो गरिबसँग विश्वेश्वर कार्यक्रम सङ्गठित दुई दिने साबुन तथा फिनेल तालिम का अध्यक्ष बिरबल राजवंशीज्यू, वडाका सचिव हाम्रो हेमा म्याडमज्यू, वडा सदस्य शर्मिला त्रिखत्रीज्यू र यस कार्यक्रममा प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने प्रशिक्षकज्यूहरू र प्रशिक्षार्थीज्यूहरू पनि, अब सबैको नाम त मलाई पनि भन्न आएन। यो कार्यक्रममा तपाईँहरूले साबुन र फिनेल बनाउन सिक्नु भएको छ, उहाँहरूले सिकाउनु भएको छ। यो संस्थाले आयोजना गरेको कार्यक्रममा तपाईँहरू उपस्थित भएर सिक्नुभयो। तर यो होइन, तपाईँहरूले यो दुई दिनै मात्रै यहाँ सीमित रहेर यदि फेरि यसलाई छोडिदिनु भयो भने तपाईँहरूको केही पनि उपलब्धि हुँदैन यसमा। तपाईँहरूले यसलाई निरन्तरता दिनु पर्यो, एउटा व्यवसायको रूपमा तपाईँहरूले लिनु पर्यो र घरमा गएर सामानहरू उपलब्ध गरेर तपाईँहरूले यसलाई त्यहाँनिर व्यवसाय गरेर अगाडि बढाउन सक्नुभयो भने, यदि तपाईँहरूको सामान बिक्री भएन, बेच्नु भएन भने बरु वडा कार्यालयसँग सम्पर्क गरेर पनि तपाईँहरूको चिजलाई हामीले यहाँ लिएर भए पनि हामीहरू त्यो खपत गर्ने काम गराउँछौँ। र तपाईँहरूले यसै चुको लागेर बसिदिनु चाहिँ भएन। यो तपाईँहरूको आय आर्जनको लागि सरकारले यति खर्च गरेर तपाईँहरूलाई चाहिँ सक्षम बनाउन खोजेको हो र यसलाई तपाईँहरूले यत्तिकै सेलाउन दिनु भएन, यसलाई अगाडि बढेर जानु पर्यो र अरूलाई पनि यो कार्यमा सहभागी बनाउन तपाईँहरूले प्रोत्साहन गर्नु पर्यो भन्दै मेरा दुईटा शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
हाम्रा प्रमुख अतिथिज्यू, कार्यक्रममा उपस्थित हुइदिनु हुने हाम्रा अतिथिगणहरूलाई सधन्यवादका साथमा वडा सचिव हिमा पोखरेलज्यूलाई आफ्ना केही भनाइहरू व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। केही कुराहरू भनिदिनु हुन। यो कार्यक्रममा प्रमुख भूमिका निर्वाह गर्नुहुने हाम्रो प्रशिक्षक दिदीले हिजो र आजको तालिमबाट के उपलब्धि गर्नुभयो त साथीहरूले भन्ने कुरा उहाँले टिपोट गरेर हामीलाई त्यसको लिस्ट दिनुभएको थियो। त्यसका लागि हामीले गरिबसँग विश्वेश्वर कार्यक्रमबाट सानो एउटा कोसेली स्वरूप प्रमाणपत्र हामी दिन लागिरहेका छौँ। यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि प्रमुख अतिथि, अतिथि र विशेष अतिथिज्यूको हातबाट यो वाचन गरी वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो गरिबसँग विश्वेश्वर कार्यक्रम सङ्गठित समूहको एउटा प्रमाणपत्र म वाचन गरेर सुनाउन चाहन्छु। बिर्तामोड नगरपालिका 1 र 2 चारपाने झापा, मिति 2083 साल 3 महिना 12 गते प्रमाणपत्र। गरिबसँग विश्वेश्वर कार्यक्रम सङ्गठित समूहद्वारा आयोजना मिति 2083 साल असार 11 र 12 गतेसम्म सञ्चालन गरिएको दुई दिने साबुन तथा फिनेल तालिम कार्यक्रममा कोशी प्रदेश झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 2 बस्ने श्री सुषमा भण्डारीज्यूले सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा यो प्रमाणपत्र प्रदान गरिएको छ। श्री ईश्वरी सापकोटा सचिव गरिबसँग विश्वेश्वर कार्यक्रम बिर्तामोड 1 र 2 झापा, श्री अनिता अर्याल ढकाल सामाजिक परिचालिका गरिबसँग विश्वेश्वर कार्यक्रम बिर्तामोड 1 र 2, श्री बिलबल राजवंशी अध्यक्ष गरिबसँग विश्वेश्वर कार्यक्रम बिर्तामोड 1 र 2 झापा।
पनि रिता कार्कीज्यूलाई पनि आफ्नो दोस्रो भएको पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु।
नाम चाहिँ बोलाइदिनु है।
ल आगो दोस्रोको लागि चाहिँ हामीले फर्मा अलिक सानो राखेका छौँ है, किनभने अरू जति कन्फिडेन्स देखिएन कि, त्यही भएर उहाँलाई कोसिस गर्नलाई हो सानो दिएको चाहिँ।
मन त सायद मेरो मात्रै प्यारी हुनुहुन्थ्यो होला। आजबाट सबैजनाको मन मनमा बस्न सक्ने श्री वेद कुमारी सुवेदीज्यूलाई आफ्नो सम्मान पत्र लिइदिनु हुन, यो हामी गरिबसँग विशेश्वर कार्यक्रमको कोसेली लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यो कोसेली हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यू लगायत शर्मिला खत्रीज्यू उहाँको हातबाट हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पढेरै।
अब हेर्नु है साथी, म साबुन व्यापारी, मेरो साबुन पाएँ है।
प्रशिक्षकमा सहयोगी भूमिका निर्वाह गर्नुहुने श्री उषा रेग्मीज्यूलाई आफ्नो सम्मान पत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रै साथीहरूले उत्पादन गरेको अर्ग्यानिक तितेपाती, दुधदेखि लगायत मेवा, तुलसी, घन्टी फुल यस्तैबाट हामीले बनाएका सामग्रीहरू नै मायाको चिन्ह स्वरूप हामीले हस्तान्तरण गर्ने कुरा गरेका छौँ। अब सबै उपस्थिति त हुन सक्नु भएन, त्यसका लागि यो मायाको चिन्ह उपहार प्रदान गरिदिनु हुन वेद कुमारी सुवेदीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
ल मैले सिकाएका विद्यार्थीलाई हजुरहरूले चाहिँ जोडका तोड व्यापारी बनाउन चाहिँ हौसला दिनु होला। धन्यवाद। बिर्तामोड 2ले चाहिँ फिनेल, झोल साबुन र अर्ग्यानिक नुहाउने साबुन किन्न बाहिर नजाउँ, तपाईँहरूको हातमा छ है सर।
धन्यवाद। खोले अलिक छिटा भयो हामीलाई, किनभने कार्यक्रम हिजोदेखिको बसाइ, कसैको घरमा भैँसी करायो होला, कसैको घरमा गाई करायो होला, कसैको छोराछोरी स्कुलबाट आइसके होला, सबैले आफ्नै पीडा। यो सास रहन्जेली हाम्रो हतार जहिले यत्तिकै हो। त्यसै गरेर आजको यो कार्यक्रमको औपचारिक कार्यक्रम समापन गरिदिनु हुन र यो गरिबसँग विशेश्वर कार्यक्रम 2 दिनको लागि कस्तो रह्यो त, हामीले कसरी चाहिँ यो कार्यक्रम अगाडि बढायौँ र यसको आर्थिक कहाँबाट आयो, यो कसरी कसले आयोजना गर्यो, कसरी हामीले अगाडि बढेर यो कार्यक्रमलाई सफल पार्यौँ, यी कुराहरू भनिदिनु हुनका लागि यस कार्यक्रमका सङ्गठित समूह अध्यक्ष तथा यस आर्थिक वर्षका उपभोक्ता समिति संयोजक श्री वीरबहादुर राजवंशीज्यूलाई आफ्नो भनाइहरू व्यक्त गरिदिनु हुन र यो औपचारिक कार्यक्रमको समापन भएको घोषणा गरिदिनु हुन विनम्र अनुरोधका साथमा स्वीकार्नुहोस्। म अनिता अर्याल ढकालको नमस्ते।
नमस्कार सम्पूर्णमा। म पहिले त मेरो परिचय वीरबल राजवंशी, गरिबसँग विशेश्वर कार्यक्रम सङ्गठित समूहको अध्यक्ष। आज तपाईँहरूको माझमा मैले प्रत्येक वर्ष जाने नजाने तपाईँहरूको माझमा कुनै कार्यक्रम भिन्न भिन्न खालका कार्यक्रम मैले तपाईँहरूको माझमा ल्याएको छु। त्यो कार्यक्रम तपाईँहरूलाई सम्पूर्ण हाम्रा बिर्तामोड नगरपालिका वडा नम्बर 1 र 2 मा रहेको हाम्रो सङ्गठित समूहहरू मध्येमा प्रत्येक वर्ष हामीले जुन कुराहरू तपाईँहरूले भन्नुभएको थियो त्यो कुरामा तपाईँहरूसँग मैले जोडिएरै काम गरिदिएको हुनाले गर्दाखेरि तपाईँहरूको माझमा योचोटि अलिकति मलाई कस्तो कस्तो के लाग्यो भने तपाईँहरूको माझमा यो साबुन फिनेल जस्ता कुराहरू कहाँ जाने त भनेपछि प्रत्येक महिलाहरूको अलिकति यो चाहिँ एकदम उद्यमशील कार्यक्रम भनेको यो रहेछ भन्ने हामीले संस्थापक सम्पूर्ण पदाधिकारीज्यूहरूले सरसल्लाह गरेर यो चाहिँ गराउँदा हामीलाई हुन्छ भनेर हामीले तपाईँहरू माझमा यो ल्यायौँ। अब तपाईँहरू किनभने ल्याउने कारण मैले तपाईँलाई छोटकरीमा मात्रै त्यो भनिदिएको र मैले अहिले चाहिँ किनभने कुनै वर्षमा हामीले पत्रकार कुनै भाइहरूले हामीलाई यसपालि सहयोग गर्नुभयो, किनभने म्याडम हुनुहुन्छ जुन वेद कुमारी म्याडम हुनुहुन्छ, उहाँले तपाईँहरूको माझमा 2 दिने तालिम गराइदिनु भयो र हाम्रा झापाली मिडिया भाइ पनि उपस्थित गरिदिनु भयो। अघि नै उहाँलाई आसन ग्रहण हामीले गरायौँ। जस्तै हाम्रो दिपक भाइ पनि उहाँ पत्रकार उहाँ भाइ पनि सहयोगमा आउनुभयो र यो र वडा मार्फत पनि हामीले अहिले भर्खरै उहाँहरूलाई पनि हामीले केही सानो साबुन तपाईँ हामीले बनाएका साबुनहरूले उहाँहरूलाई एउटा के भन्छ भने उपहार स्वरूप उहाँहरूलाई पनि हामी मायाको चिनो जस्तो दिएर उहाँहरूलाई बिदाई गऱ्यौँ। र एउटा कुरो कस्तो भने गरिबसँग विशेष स्वरमा हामीले किन जोडिएको छौँ त तपाईँ हामी भन्ने कुराहरू पहिलो कुरा हो। किनभने यो 59-60 सालदेखिका यो कार्यक्रम चलिआएको नेपाल राज्य सरकारले, किनभने नेपाल सरकारबाट यो कार्यक्रम प्रत्येक वर्ष हामीलाई कस्तो बजेट आउँछ भने राज्यबाट कुनै साल 1 लाख आउँछन्, कुनै वर्ष 1.5 लाख पनि आउँछन्, प्रत्येक वर्ष चाहिँ आउँछन्। त्यो आएकोले गर्दाखेरि तपाईँ हामी बसेरै छलफल गरेर यति छ है हामीले राज्यले पठाइदिएको शुल्क के गर्दा हुन्छ त भन्दाखेरि तपाईँ हामी बसेरै छलफल गरेर यो कार्यक्रम ल्याएको छौँ। र तपाईँहरूले अब दिदीले प्रशिक्षण तपाईँहरूलाई कतिको सक्षम बनाइदिनु भयो र तपाईँहरू घरमा गएर के गर्नुहुन्छ भन्ने कुराहरू यहाँ रहेको छ। र यहाँ देख्दा त हामीले यति मजाका साबुन देख्यौँ नि, सायद हामीलाई लोभ लाग्दो छन्। यो अर्ग्यानिक साबुन तपाईँहरू नै बनाउनु भए, म चाहिँ एउटा सहयोगी मात्रै हो। तपाईँहरूले जे भन्नुहुन्छ त्यता मैले कुद्ने हो, तपाईँहरूकै बाटोमा मैले कुदिदिएको छु। र किनभने अब तपाईँहरू भोलिको दिनमा घरमा गएर यो सानो सानो कुराहरू तपाईँहरूले ध्यान दिनु भएन भने यहाँ 2 दिने तपाईँहरूले अहिलेको 2 दिनको समय भनेको ठुलो समय, 48 घन्टा भनेको नि ठुलो समय हो। त्यो समयले गर्दाखेरि तपाईँले यो यहाँ आउँदाखेरि तपाईँले लगभग लगभग साबुन र फिनेल यहाँ हामीले सम्पूर्ण चिज तपाईँहरूले नै बनाउनु भएको। मैले चाहिँ एउटा संस्थापक भएकोले गर्दा सहयोगी मात्रै तपाईँहरूले भनेको कुरा लागू गरिदिने हो र मैले कहाँबाट गर्ने कसरी गर्ने हो त्यो जिम्मेवारी भएकोले गर्दा तपाईँहरूको अलिकति टाउको त हाम्रा बोझ हुन्छन्, तर त्यहाँ तपाईँहरूले नै गर्दा हामीले त्यो ठाउँमा पुग्छौँ। त्यो कारणले गर्दाखेरि अहिले तपाईँको फिनेल जुन बनाउनु तपाईँहरूले याद गर्ने कुराहरू दिदीले अझै नभए दिदीको नम्बर तपाईँहरूले सम्पर्कमा राखिदिनु हुन म अनुरोध गर्छु। किनभने केही सामानहरू छ राज्यले पनि के हो हाम्रै देशमा उत्पादन गरौँ न। हामीले 2 दिनमा लगभग 150-60 साबुन बनायौँ नि, दुई जे होस् हामीले बनायौँ पहिलोचोटि। अब फिनेल बनायौँ, लुगा धुने साबुन पनि बनायौँ भने किनभने झोल बनायौँ, भोलि झोलको ठाउँमा भोलि हामीले यस्तै डल्लो लुगा धुने साबुन पनि त बनाउन सक्छौँ नि। सामान सामग्री त केही चाहियो नि, भाँडा चाहियो, दुईवटा बाल्टिन चाहियो, एउटा कराई चाहियो, ग्यास चाहियो, चुलो चाहियो, यति कुरा हो नि त हामीसँग। भने हामीले पहिलो कुरो सक्षम हुनु छ। किनभने अहिलेको समयमा यहाँ भाषण कसैले दिने होइन, सुन्ने पनि होइन, किनभने छोटकरीमा बुझ्ने तपाईँहरू हामी कहाँ छौँ। र कहिलेकाहीँ तपाईँहरू 28 गते हाम्रो मिटिङ हुन्छ भने 28 गते आइदिनुहोस्, केही कुराहरू त्यहाँ हुन्छन्। अब हामीले किनभने अन्तिम चरणमा यो कार्यक्रम आज बिर्तामोड नगरमा भोलि र पर्सि गएन भने यो मैले गोजीबाट पैसा हाल्नुपर्ने हुन्छ, त्यस्ता चिजहरू हुन्छन्। किनभने राज्यबाट त्यस्ता नीतिहरू छन् कि भोलि राज्यले समयमा पुगेन भने हाम्रो पैसा पनि क्लास जान्छ। किनभने अहिले जति खर्च हुन्छ आफ्नै तरिकाले खर्च गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू समयमा आइदिनु भयो, किनभने प्रत्येक समूहबाट उपस्थित भइदिनु भयो, तालिम लिइदिनु भयो। किन तपाईँहरूको पनि दुःख मैले बुझ्छु, किनभने 15 असार लागिसकेछ, खेतीपातीको समय छन्। त्यो कारणले गर्दाखेरि आज गरिबसँग विशेषले दिएको अब अर्को वर्ष पनि तपाईँहरूलाई यो यसमा सक्षम हुनुहुन्छ भने अर्को वर्ष तपाईँहरूले खोज्नुभएका तालिमहरू है प्राप्त तालिम अर्को वर्ष पनि ल्याउँछौँ तपाईँहरूको माझमा। किनभने भोलिको दिनमा यो सक्षम भयौँ भने केही सामानको त्रुटि हुँदाखेरि दिदीसँग सम्पर्क गर्दा पनि हुन्छ। जे जति भए पनि तपाईँ हामीले 2 दिनको तालिम लिएको हुनाले गर्दाखेरि गरिबसँग विशेष रूपमा जोडिनु भएको सम्पूर्ण सदस्यज्यूहरूलाई म धन्यवाद दिँदै आजको कार्यक्रममा हामी सहभागी जति भएको छौँ तपाईँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको सक्षम बनाइदिएकोमा गरिबसँग विशेष कार्यक्रम सङ्गठित समूहका सदस्यज्यूहरूलाई र प्रशिक्षक दिदीलाई धन्यवाद दिँदै तपाईँहरूको माझबाट आज यो गरिबसँग विशेष कार्यक्रमको अन्तिम चरणमा विसर्जन गर्नको लागि तपाईँहरूकै अनुमति लिँदै म आज गरिबसँग विशेषको अध्यक्षको नाताले सम्पूर्णलाई यो कार्यक्रम यहीँ स्थगित गर्दै सम्पूर्णलाई बिदा लिन चाहन्छु र कार्यक्रम पनि विसर्जन गर्न चाहन्छु। नमस्कार।